नेवारहरू बाहिरबाट आएका भन्, कति कतिजना यहीँका पनि हुन्। त्यसकारण चाहिँ नि यस सम्बन्धमा खोजीनीति हुँदै गर्ला। तैपनि चाहिँ नि यो ओमजीले धेरै मिहिनेत गरेर देशभरि नै जो चाहिँ नि यो हामीले यसलाई हाम्रो भ्रातृ सङ्गठनको रूपमा पनि लिएका छौँ। यो यति राम्रो मिहिनेत गर्नुभएको छ ओम मगरजीले। भोलिका अरूले पनि यसरी मिहिनेत गर्यो भनेदेखिलाई हाम्रो पार्टी धेरै अगाडि बढ्ने विश्वास लिएको छु। एउटा मैले आफ्नै विषयमा के बोल्ने, तैपनि चाहिँ यो देश सबैको देश हो। त्यस कारण चाहिँ नि आदिवासी, जनजाति, थारू, मधेसी, दलित यो सिद्धिबाबु मात्रै देश होइन, सबैको देश हो भयो। यस कारण सबैको प्रतिनिधित्व हुन्छ भनेर चाहिँ नि मैले अगाडि यो उठाएको पनि हो। यसमा चाहिँ नि धेरै चाहिँ दलित आयोग, महिला आयोगदेखि लिएर महिला सशक्तिकरणदेखि लिएर जनजाति प्रतिष्ठान, आदिवासी जनजाति प्रतिष्ठान समेत गठन गरिएको हो। त्यसै कारण चाहिँ अबका दिनमा जो चाहिँ नि जे कारणले होस् पछाडि परेका आदिवासी जनजाति दाजुभाइ हुनुहुन्छ, तपाईँहरू सबैलाई चाहिँ अगाडि बढ्ने मौका मिलेको छ। सबै चाहिँ राष्ट्रको उसमा चाहिँ राष्ट्रको चाहिँ मूलधारमा समावेश हुन सबैले अधिकार पाएका छन्। यसमा चाहिँ नि मलाई विश्वास छ, यो आदिवासी जनजाति सङ्घ मात्र यो मगर त्यो चाहिँ नि सङ्घले चाहिँ नि अवश्य नै राम्रो काम गर्ने विश्वास लिएको छु मैले। तर यहाँ केही कुराहरू लिखित पनि ल्याएको छु, यो भन्न चाहन्छु। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ बागमती प्रदेशले प्रदेशभित्र प्रशिक्षण अभियान सञ्चालन गर्ने, प्रशिक्षकहरूको निर्माण गर्ने उद्देश्यले आयोजित यस प्रशिक्षण कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। नेपाली कांग्रेस आफ्नो आदर्श मूल्य मान्यता अनुरूप राष्ट्रियता, लोकतन्त्र र समानताप्रति प्रतिबद्ध रहँदै आदिवासी जनजाति सशक्तिकरणका लागि निरन्तर क्रियाशील रहेको छ। सबै जात जाति, भाषा भाषी एवं क्षेत्रका नागरिकको विश्वास केन्द्र नेपाली कांग्रेस नै हो भन्ने स्पष्ट गराउन चाहन्छु। स्थापना कालदेखि नै आदिवासी जनजाति समुदाय के हुन्छ भने हेलो, स्थापना कालदेखि नै आदिवासी समुदायको योगदान नेपाली कांग्रेसमा रहेको तथ्य हामीले जानकार नै छौँ। स्थापना कालदेखि नै श्रद्धेय नेताहरू गणेशमान सिंह, लाप्पा छिरिङ लगायतका अग्रजको आज म स्मरण गर्न चाहन्छु। बीपी कोइरालाको नेतृत्वमा बनेको प्रथम जननिर्वाचित सरकारको मन्त्री परिषदमा आदिवासी जनजाति समुदायको उपस्थिति 33% भन्दा बढी रहेको थियो। विशेष 16 सालको बजेटमा क्षेत्रीय भाषालाई प्राथमिकता दिँदै प्राथमिक तहसम्म अध्ययन अध्यापनका लागि बजेट व्यवस्था समेत गरेको हामी सामु तथ्य लुकेको छैन। 2052 सालमा मेरो नेतृत्वमा रहेको सरकारले जनजाति सूचीकरण अध्ययन कार्यदल गठन गरी नेपाली कांग्रेसका तत्कालीन सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारमा विशेष 2054 सालमा जनजाति विकास समिति गठन आदेश जारी गरी नेपालको 21% आदिवासी जनजातिहरूलाई सूचीकृत गर्ने ऐतिहासिक कार्य पनि गरेको थियो। विशेष 2058 सालमा मेरो नेतृत्वमा रहेको सरकारले महिला आयोग, दलित आयोगको आदिवासी जनजाति उत्थान प्रतिष्ठान, राष्ट्रिय प्रतिष्ठान स्थापना गरेको हो। पार्टीभित्र पछाडि परेका जनजाति, जात जाति, क्षेत्र र लिङ्गलाई राज्य सञ्चालनको मूलधारमा समावेश गर्नका लागि कर्णाली, दलित, महिला, जनजाति, मधेसी कदमजमको अभियानलाई अङ्गीकार गरी हामीले अहिले नेपाली कांग्रेस देशकै समावेशी पार्टीको रूपमा स्थापित भएको छ। नेपाली कांग्रेस पार्टीकै नेतृत्वमा बनेको सरकारबाट अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको महासमिति 169 र आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्रको घोषणापत्र समेत अन्तरिम संसद सांसद प्रतिनिधि सभाबाट अनुमोदनका साथै 2072 साल असोज 3 गते नेपाली कांग्रेसको तत्कालीन पार्टी सभापति सुशील कोइरालाको नेतृत्वमा भएको सरकारले लखन थापा मगरलाई प्रथम शहीद घोषणा गरेको तथ्यलाई तपाईँहरू बिचमा राख्न चाहन्छु। नेपाली कांग्रेसको धरती सङ्गठनको रूपमा विश्व सभा 2055मा स्थापित नेपाल आदिवासी जनजाति सङ्घलाई 2069 साल 10 गतेबाट ओमबहादुर खत्री मगरको नेतृत्वमा नेपाल लोकतान्त्रिक जनजाति आदिवासी महासङ्घ रूपान्तरण गरी प्रथम महाधिवेशन सम्पन्न गरेकोमा ओमजी लगायत सबै नागरिक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाली कांग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धिहरू गणतन्त्र, संहिता, धर्मनिरपेक्ष, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनको नेपाली कांग्रेस दृढ छ। संविधान संशोधन गर्दा आदिवासी जनजातिले प्राप्त गरेको उपलब्धिलाई जोगाउँदै नेपाल स्वर्गीय भीमबहादुर तामाङ भने चाहिँ पहिचान भेटिने, द्वन्द्व मेटिने गरी अझै प्रगतिशील बनाउन हामी नेपाली कांग्रेस नेतृत्वले लिने विश्वास दिलाउन चाहन्छु। आदिवासी जनजाति लगायतका अन्य समुदायका चाड पर्वहरूलाई राष्ट्रिय पहिचान दिने कार्यको सुरुवात नेपाली कांग्रेसको नेतृत्वमा सरकारले गरेको तथ्य तपाईँहरूको बिचमा राख्न चाहन्छु। आदिवासी जनजाति समुदायका प्रथाजन्य परम्परागत ज्ञान, सिप र पेसाको संरक्षण प्रवर्धन गर्न नेपाली कांग्रेस प्रतिबद्ध छ। सरकारको मातहतमा रहेका आदिवासी जनजाति आयोग, थारू आयोग, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई थप स्रोत साधन सम्पन्न गराउन नेपाली कांग्रेस धेरै सचेत गरिरहेको पनि विश्वास दिलाउन चाहन्छु। अन्तमा मैले अरू ठाउँमा जानुपर्ने हुनाले म तपाईँहरूका कुरा मैले सुन्न पाउने छैन। त्यस कारण चाहिँ मलाई विश्वास छ तपाईँहरूको आवश्यक अत्यन्तै सौहार्दपूर्ण छलफलले राम्रा छलफलले एउटा राम्रो निकोल निकाल्नेछ, जसलाई हामीले पार्टीले पनि भोलि आफ्नो उसलाई लिएर अगाडि बढाउन विश्वास दिलाउन चाहन्छु। धन्यवाद। जय नेपाल।